नमस्कार। आजको यस भिडियोमा म तपाईहरुलाई क्लास 12 अन्तर्गतको जुन च्याप्टर छ, च्याप्टर 11, त्यो chapter 11 accounting for material and control भन्ने जुन च्याप्टर छ त्योबाट म यहाँ सेकेन्ड पार्ट थ्योरीवाला पोर्सनको थ्योरीवाला पार्टको सेकेन्डवाला पार्ट मैले यहाँ यो भिडियो लिएर आएको छु। प्लिज भिडियो राम्रोसँग हेर्नुहोस् फर्स्टदेखि लास्टसम्म। तपाईले के गरी पार्ट 1 को भिडियो सुरुको हेर्नु भएको छैन भने पार्ट 1 को भिडियो पहिला हेर्नुहोस् अनि यो पार्ट 2 को भिडियो बल्ल अनि त्यहाँबाट कन्टिन्यू, बुझ्नुभयो? त्यही भएर यो पार्ट 2 को थ्योरीवाला भिडियो है, न्युमेरिकलवाला भिडियो यो पछाडि अर्को पार्ट 3 मा आउँछ। पार्ट 3 देखि चाहिँ न्युमेरिकल भिडियो भनेर बुझ्नुहोस्, ठिक छ है। ल अब यो सुरु गरौँ। अब यो च्याप्टरको लागि कुरा गर्ने हो भने थाहा छैन, यो chapter 11 accounting for materials and control part 2 वाला भिडियो भयो यो। अब हामीले यहाँ के पढ्छौँ भन्दाखेरि मैले योभन्दा अगाडिको भिडियो पार्ट 1 मा भनेको थिएँ कि पार्ट 1 मा अब अलि लेन्दी हुने भएर मैले पार्ट 1 मा हाफ पार्ट यो च्याप्टरको आधा जति चाहिँ मैले पार्ट 1 मा राखेँ र पार्ट 2 को भिडियोमा चाहिँ स्टोर किपिङसँग रिलेटेड, स्टोर किपरसँग रिलेटेड कुराहरू, periodic inventory system, perpetual inventory सिस्टमको कन्सेप्ट कतिलाई थाहै हुँदैन, हिसाबतिर मात्र ध्यान दिनुहुन्छ तर यसमा यो के हो भन्ने कुरा थाहा हुँदैन कतिलाई, हैन? हो, त्यसको लागि पनि यो भिडियो जरुरत छ। प्लिज धेरैभन्दा धेरै सेयर गर्नुहोला आफ्नो साथीहरूलाई र च्यानलमा सब्स्क्राइब गर्नु भएको छैन भने च्यानलमा सब्स्क्राइब गर्नुहोस् प्लिज, किनभने यो वर्ष पुरै क्लास 12 को एकाउन्टको हरेक च्याप्टरको भिडियो डिटेलमा आउँछ, त्यो कुरा सेयर गर्न सक्नुहुन्छ आफ्नो साथीहरूलाई, ठिक छ। अब यो पार्टमा चाहिँ मैले तपाईहरुलाई स्टोर किपिङ र अब यसमा विभिन्न खालको टपिकहरू, स्टोरको टाइप्सहरू, हैन, अघि मैले भनिसकेँ योसँग रिलेटेड टोटल्ली फोकस हुनेवाला छ। अब हेर्नुहोस्, सबभन्दा पहिला स्टोर किपिङको मिनिङको कुरा गरौँ। मिनिङ एन्ड डेफिनेसन जे भने नि हुन्छ। के हो त यो स्टोर किपिङ भनेको? अब सबभन्दा पहिला यहाँ रहेको छ स्टोर किपिङ भनेको के हो, यहाँ हेर्नु होला, यो डेफिनेसन हो है। स्टोर किपिङ रिफर्स टु, पख्नुहोस् है, Store keeping refers to the act of storing, हेर्नुहोस् है, refers to the act of storing the materials in proper places until required in production. Store keeping भनेको के हो भन्दाखेरि नि, म्याटेरियलहरूलाई स्टोर गरेर राख्ने रे, सुरक्षित गरेर एउटा ठाउँमा राख्ने रे, बुझ्नुभयो नि? म्याटेरियल्सहरूलाई स्टोर गरेर राख्ने, सुरक्षित तरिकाले एउटा ठिक ठाउँमा म्याटेरियल्सहरूलाई राख्ने है। यहाँ प्रपर प्लेसेस भनेको ठिक ठाउँमा राख्ने। अन्टिल रिक्वायर्ड इन प्रोडक्सन भनेको प्रोडक्सनको टाइममा नचाउन्जेलसम्म, त्यसलाई नचाइन्जेलसम्म त्यसलाई सही तरिकाले ठिक ठाउँमा सुरक्षित तरिकाले राख्ने, यो नै हो कि स्टोर किपिङ। स्टोरमा सामानहरू सुरक्षित तरिकाले ठिक ठाउँमा राख्ने, बुझ्नुभयो? अनि त्यहाँ सुरक्षित तरिकाले लगेको छ, सरी राखेको छ भने अनि पो पछि प्रोडक्सनको बेलामा राम्रोसँग हामीले त्यसलाई प्रयोग गर्न मिल्छ। अब हेर्नुहोस्, यो डेफिनेसन पछाडि दोस्रो पोइन्ट। अब दोस्रो पोइन्टमा तपाईँ के बुझ्नुहोस् भन्दाखेरि हेर्नुहोस् है, दोस्रो पोइन्टमा छ the place where materials are kept is known as store. Store भनेको जुन ठाउँमा म्याटेरियल्सहरू राखिन्छ, सुरक्षित तरिकाले राखिन्छ, त्यसलाई नै हामी स्टोर भन्छौँ के है। And the person who is kept for taking care of store is store keeper. तपाईँलाई स्टोर किपिङ भने के थाहा हुनु पर्यो, स्टोर भनेर थाहा हुनु पर्यो, स्टोर किपर भनेर थाहा हुनु पर्यो, ठिक छ। सबभन्दा पहिला के हो? स्टोर, सामान राख्ने ठाउँ है, जहाँनिर सुरक्षित तरिकाले सामान राख्छौँ प्रपर प्लेसमा, त्यसलाई नै हामी भन्छौँ स्टोर। अनि यो स्टोरको रेखदेख गर्ने काम स्टोर किपरको, अनि स्टोर किपरले जुन काम गर्छ नि त्यो नै हो स्टोर किपिङ भनेको। मतलब स्टोर किपरले नै स्टोरमा सुरक्षित तरिकाले सामान राख्ने जुन प्रक्रिया छ त्यसलाई नै हामी भन्छौँ स्टोर किपिङ। प्लिज नबिर्सिनु होला है। अनि एउटा कुरा याद गरौँ प्लिज, यो च्याप्टरबाट मैले हुन त पार्ट 1 को भिडियोमा भनिसकेको हो है, यो पार्ट 2 को भिडियोमा पनि मैले फेरि पनि भने, यो च्याप्टरबाट तपाईहरुलाई बोर्ड एक्जाममा, 12 को बोर्ड एक्जाममा न्युमेरिकल पनि आउँछ, थ्योरी क्वेसन पनि आउँछ। अब पार्ट 1 र पार्ट 2 को भिडियो थ्योरी पार्ट ओगट्नु परिहाल्यो, किनभने थ्योरी आउँछ स्योर, 100% स्योर बोर्ड एक्जाममा। अनि न्युमेरिकल पार्ट नेक्स्ट पार्टबाट, पार्ट 3 बाट चाहिँ न्युमेरिकलसँग रिलेटेड हिसाब किताबहरू अनि सुरु हुन्छ, त्योसँग रिलेटेड कन्सेप्ट है। ल अब अर्को नेक्स्ट हेरौँ।
Objectives of store keeping. Store किपिङको उद्देश्यहरू के के छन् हेर्नुहोस् त। अब टु मेन्टेन, स्टोर किपिङको उद्देश्य हेर्नुहोस् है त, to maintain up to date and systematic record in bin cards and store ledger for evidence, हैन। एभिडेन्स भनेको सबुत, बुझ्नुभयो? एभिडेन्स भनेको प्रुफ, इङ्ग्लिसमा अर्को वर्ड युज गर्दा प्रुफ, नेपालीमा सबुत, हैन। हो, त्यो सबुत पाउनको लागि बिन कार्ड है, बिन कार्डमा जहाँनिर रेकर्ड गर्नुपर्छ बिनमा कति सामान आयो। बिन भनेको एउटा ठाउँ हैन, जहाँनिर सामान राखिन्छ त्यसलाई भन्छ बिन। अनि त्यो बिन कार्ड भनेको चाहिँ हुन त बिन कार्डको बारेमा डिटेलमा कुरा आउँछ अहिले एकछिनपछि है। स्टोर लेजर भनेको नि के हो त्यसको कुरा अहिले एकछिनपछि आउँछ है। बिन कार्ड भनेको अब एउटा कार्ड हो जहाँनिर चाहिँ बिनमा कति सामान राख्यो कति झिक्यो भनेर रेकर्ड गर्ने ठाउँ। अहिले अरू कुरा एकछिनमा छलफल गरौँला, ठिक छ। अनि अर्को स्टोर लेजर, स्टोर लेजर र बिन कार्डमा रेकर्ड गर्ने रे, अप टु डेट रेकर्ड गर्ने, कति सामान आयो कति सामान गयो। यो काम हो स्टोर किपिङको मुख्य अब्जेक्टिभ, पहिलो अब्जेक्टिभ। अनि यो सबै सिस्टमेटिक तरिकाले गरिन्छ है त। अब अर्को हेर्नुहोस् दोस्रो, to protect materials against fire, loss, theft, damage etcetera. म्याटेरियल्सहरूलाई protect गरिन्छ अरे के, सुरक्षित गरेर राखिन्छ अरे सक्दो आगलागीबाट। अब एकदमै खतरा खालको आगलागी भयो भने त अब अनएभोइडेबल पनि हुनसक्छ, हामीले एभोइडै गर्न नसक्ने खालको छ भने that's different. तर सक्दो सुरक्षित तरिकाले राख्ने आगलागीबाट, चोरीबाट होइन, हराउने डरबाट, कुनै क्षति हुन्छ भने होइन, अब जस्तै ओसिनी ठाउँमा राख्नु भएन, अब पानी आइरहेको ठाउँ छ भने त्यहाँ राख्नु भएन म्याटेरियल्सहरू, बुझ्नुभयो नि, ड्यामेज नहुने गरेर सही तरिकाले राख्ने जुन छ नि यो प्रक्रिया नै हो स्टोर किपिङको एउटा उद्देश्य। ल अर्को हेर्नुहोस् तेस्रोमा, to use available store effectively. जति पनि स्पेस छ नि स्टोरमा त्यो स्पेसलाई राम्रोसँग अकुपाई गर्ने, राम्रोसँग त्यो स्पेसमा मिलाएर व्यवस्थित तरिकाले राख्ने, त्यो अर्को एउटा अब्जेक्टिभ्स उद्देश्य। अर्को हेर्नुहोस्, to avoid under and over stock of materials है। स्टोर किपिङको अर्को एउटा उद्देश्य पनि के हो भन्दाखेरि अन्डर स्टक, अन्डर स्टक भनेको सामान थोरै राख्ने, ओभर स्टक भनेको सामान धेरै राख्ने, चाहिने भन्दा बढी पनि राख्नु हुँदैन स्टोरमा र चाहिने भन्दा थोरै सामान पनि राख्नु हुँदैन। बढी स्टक राख्यो भने त्यसले कस्ट, अर्गनाइजेसनको कस्ट, कम्पनीको कस्टलाई हाई बनाउँछ है। अन्डर राख्यो भने मतलब थोरै राख्यो भने सामान प्रोडक्सनको टाइममा ह्याम्पर हुन नै सक्छ, प्रोडक्सन डिले पनि हुन सक्छ अन्डर स्टक भयो भने। त्यही भएर सही तरिकाले एउटा प्रोपर के गर्नुपर्छ भन्दाखेरि स्टक राख्नुपर्छ म्याटेरियल्सको, ठिक छ, बुझ्नु पनि होइन। यो भयो तपाईँको अब्जेक्टिभ। अब नेक्स्ट स्लाइडमा हामी जाउँ यहाँ टाइप्स अफ स्टोर। ल स्टोरको प्रकार हेर्नुहोस्। अब यहाँ चाहिँ पहिला प्रेजेन्टेसनमा जाउँ, स्टोरको प्रकारहरू के के छन् त है, यसलाई राम्रोसँग बुझ्नुपर्छ। कतिलाई थाहा नहुन नि सक्छ, नबुझ्या पनि हुनसक्छ, हेर्नु होला र भिडियोलाई पज गरेर तपाईँले आफ्नो नोट तयार गर्न सक्नुहुन्छ है त। पार्ट वानबाट र पार्ट टूबाट तपाईँ होइन, यो दुईटा पार्टबाट तपाईँले होइन थ्योरीको पार्ट तपाईँले बुझ्नुहुन्छ नि, बुझेर मात्र भएन यसलाई लेख्नुहोस् पनि, नोटको रूपमा पनि तपाईँले लेख्न सक्नुहुन्छ, तपाईँलाई एकदम हेल्पफुल हुन्छ। ल टाइप्स अफ स्टोरको कुरा गऱ्यो भने there are three types of store. त्यहाँ तीन प्रकारको स्टोरको टाइप रहेको छ। फर्स्ट भनेको सेन्ट्रलाइज स्टोर्स हेर्नुहोस्, दोस्रो भनेको तपाईँको डिसेन्ट्रलाइज स्टोर्स र तेस्रो भनेको तपाईँको centralize store with sub stores. यसको मिनिङ आउँछ अहिले म अरू कुरा केही पनि भन्दिनँ, एकछिनमा तपाईँलाई यो स्लाइडको सबै इन्फर्मेसन तपाईँहरूलाई दिने नै छु, प्लिज प्रतीक्षा गर्नुहोला है त। यो तिनवटा स्टोर जुन छ, सेन्ट्रलाइज, डिसेन्ट्रलाइज र सेन्ट्रलाइज विथ सब स्टोर्स, यो तिनटै टाइप्सको हामी यहाँ छलफल गर्छौँ, हामी यहाँ डिस्कसन गर्छौँ, म प्रेजेन्ट गर्छु विथ एडभान्टेजेस डिसएडभान्टेजेस, राम्रो र नराम्रो पक्षको कुराको पनि हुन्छ यहाँ। अब हेर्नुहोस्, सबभन्दा पहिला सेन्ट्रलाइज स्टोर के हो। यो सेन्ट्रलाइज स्टोर भन्यो भने डेफिनेसनबाटै जाउँ अनि तपाईँले बुझिहाल्नुहुन्छ है त कुरा। ल सुन्नुहोस्, in centralize store there is only one store for all departments of an organization. अर्गनाइजेसनमा त, संस्थामा त विभिन्न विभागहरू हुन सक्छ नि हैन, चाहे प्रोडक्सन डिपार्टमेन्ट, सेल्स डिपार्टमेन्ट हैन, ह्युमन रिसोर्स डिपार्टमेन्ट, त्यसलाई पर्सनल डिपार्टमेन्ट पनि भन्छ, रिसर्च एन्ड डेभलपमेन्ट डिपार्टमेन्ट हैन, धेरैवटा हुन्छ क्या डिपार्टमेन्टहरू हो। त्यो विभिन्न डिपार्टमेन्टहरूको लागि एउटा मात्र स्टोर खोल्छ भने ओन्ली वान स्टोर भने के, एउटा मात्र स्टोर इस्ट्याब्लिस गर्छ भने हरेक डिपार्टमेन्टको लागि, सबै डिपार्टमेन्टको लागि एउटा मात्र स्टोर, त्यसलाई नै भन्छ सेन्ट्रलाइज। सेन्ट्रलाइज भने बुझ्नुहोस् न, एउटा मात्र सेन्ट्रल, सेन्ट्रलमा एउटा मात्र है त, एउटा मात्र स्टोर भएको अर्गनाइजेसन। कसको लागि? सबै विभागको लागि, सबै डिपार्टमेन्ट्सको लागि, अल डिपार्टमेन्ट्स भनेर लेखेको छ हेर्नुहोस्, त्यसलाई नै भन्छ सेन्ट्रलाइज स्टोर। प्लिज लेख्नु होला है मेन मेन पोइन्टहरू। अर्को छ हेर्नुहोस् यहाँ, भन्नुहोस् यतापट्टि यो मेटौँ ल। अर्को यहाँ पोइन्ट मैले लेखेको छु, सिङ्गल स्टोर, सिङ्गल स्टोर भने त्यही वान स्टोर है, receives all the materials and issues to different branches and departments। ठिक छ, यो जुन सिङ्गल स्टोर छ नि, एउटा मात्र स्टोर छ, यसको काम हो रे के, यसकै मात्र काम हो रे म्याटेरियलहरू रिसिभ गर्ने र म्याटेरियलहरूलाई इस्यु गर्ने, जारी गर्ने, पठाइदिने, म्याटेरियल पाउने, रिसिभ गर्ने, म्याटेरियल रिसिभ गर्ने र म्याटेरियलहरू विभिन्न विभागहरू, विभिन्न शाखा, ब्रान्चेस भने के शाखा कार्यालयहरू, शाखाहरू र डिपार्टमेन्ट्स भने के नेपालीमा विभागहरू, जो जसलाई चाहिएको छ त्यो ब्रान्च र डिपार्टमेन्ट्सहरूलाई सामान पठाइदिने काम पनि गर्छ रे यो एउटा सिङ्गल स्टोरले। भएभरको सबै काम यही सिङ्गल स्टोर, एउटा स्टोरले गर्ने हो। यसलाई नै भन्छ, यही कन्सेप्टलाई भन्छ सेन्ट्रलाइज स्टोर। क्लियर हुनुहोस् है त। ल प्लिज यसलाई तपाईँ लेख्न सक्नुहुन्छ नोटको रूपमा, ठिक छ। यो सबै तपाईँलाई सजिलो होस् भनेर मैले यसरी तयार गरेको छु है, राम्रोसँग हेर्नु होला। अब हरेक बुकबाट हेल्प ल्याएको छु, अलिकति सजिलो सेन्टेन्स छ भने त्यही प्रेजेन्ट पनि गरेको छु तपाईँलाई होइन, नभए कुनै कुनै ठाउँमा मैले आफैले पनि मिलाएर तपाईँलाई सजिलो होस् भनेर त्यही अनुसारले प्रेजेन्ट गरेको छु है, प्लिज। ल अब हेर्नुहोस् नेक्स्ट, यसको राम्रो पक्षमा जाउँ, एडभान्टेजेस होइन, एडभान्टेजेस, मेरिट्स, यसलाई प्रोज होइन, pros, PROS, pros of centralize store जे भने नि भयो। ल 1 नम्बरमा हेर्नुहोस् के छ, better control can be maintained on materials। म्याटेरियलमा राम्रो कन्ट्रोल, नियन्त्रण गर्न सकिन्छ अरे के। किन भन्यो भने म्याटेरियल किन्ने होइन, खरिद गर्ने काम नै कसले गरेको हुन्छ, सिर्फ एउटा मात्र स्टोरले। म्याटेरियललाई इस्यु गर्ने, जारी गर्ने काम पनि कसले, कतिवटा स्टोरले गर्छ, एउटा मात्र स्टोर। त्यही भएर यहाँ कन्ट्रोल, नियन्त्रण गर्न सजिलो पर्छ अरे कि। दोस्रो छ, investment in stocks can be minimized। Investment, लगानी जुन स्टकहरूमा गर्छ नि, स्टक भनेको थाहा छ, बिक्री नभएको सामानलाई हामी भन्छौँ स्टक हो, त्यो स्टकमा गर्ने लगानीलाई कम गर्न सक्छौँ अरे क्या, किनभने सामान धेरै स्टक, एकदम धेरै स्टक राख्नु राम्रो होइन, किनभने त्यसको लागि पैसा धेरै चाहिन्छ हो, त्यो मिनिमाइज गर्न पनि हेल्प हुन्छ अरे सेन्ट्रलाइज स्टोरबाट। अर्को छ अब डिसएडभान्टेजेस, मैले धेरैवटा लेखिनँ है बुकमा, अब 4-5 वटा 5-6 वटा होला, धेरै पढ्नु पर्दैन किनभने बोर्ड एक्जाममा यो च्याप्टरबाट आउने भनेको 2 मार्क्सको थ्योरी हो, 3 मार्क्सको न्युमेरिकल, त्यही भएर 2 मार्क्सको थ्योरीको लागि यति धेरै पढेर गएर तपाईँले टाइम वेस्ट मात्र गर्नुहुन्छ, त्यो समय अरू च्याप्टरको लागि दिनुपर्छ, ठिक छ। यो चाहिँ आउने नै भएर मैले यो थ्योरी तपाईँहरूलाई, ठिक छ, यो भिडियोमा तयार पारेर तपाईँसँग छलफल गर्दैछु, बुझ्नु भएन? छलफल भन्दा नि एक्सप्लेन भनौँ न, छलफल नभनौँ। ल डिसएडभान्टेज हेर्नुहोस्, यसको नराम्रो पक्षहरू, यसको अब खराब पक्षहरू के के छ, बेफाइदाहरू हेर्नुहोस् त। यसलाई डिसएडभान्टेजेस, डिमेरिट्स, कन्स पनि भन्छ। पहिलो रहेको छ it is not suitable for large scale organization। किन not suitable for large scale organization भन्यो भने लार्ज स्केल अर्गनाइजेसनमा ब्रान्चहरू या डिपार्टमेन्ट्सहरू धेरै हुन्छ, धेरैवटा के अरे ब्रान्चहरू छन् अर्गनाइजेसनको र धेरैवटा डिपार्टमेन्ट छ, अलि टाढा डिपार्टमेन्ट छ भने त्यो बेलामा एउटा मात्र स्टोरले त्यो सामान विभिन्न विभागहरूमा, विभिन्न शाखा कार्यालयहरूमा पठाउन अलिक गाह्रो पर्छ कि, त्यसले गर्दाखेरि पनि यो सुइटेबल अलि छैन लार्ज स्केल अर्गनाइजेसनको लागि भनेको। दोस्रो पोइन्ट हेर्नुहोस्, there is high risk of loss in case of fire or other natural calamities। अब हेर्नुहोस् त, स्टोर कतिवटा छ? एउटा स्टोर मात्र, एउटा स्टोर, सबै डिपार्टमेन्ट्सको लागि एउटै स्टोर भनेको मतलब एउटा अर्गनाइजेसनको लागि एउटा स्टोर भनेर बुझौँ न। अब एउटा मात्र स्टोर छ, त्यहाँ अब कुनै आगलागी भयो या कुनै नेचुरल क्यालामिटिजहरू भइदियो भने त त्यो स्टोर त क्षति हुने भयो। स्टोर क्षति भयो भने त अब अरू डिपार्टमेन्टमा चाहिने मेटेरियल्सहरू समयमा पाइन्छ त? पाइँदैन नि त। त्यही भएर लस हुने चान्स हाई छ अरे के कुनै पनि कम्पनीमा, ठिक छ। नेक्स्ट हेर्नुहोस् अब नेक्स्ट स्लाइड, डिसेन्ट्रलाइज्ड स्टोर। अब के हो त यो डिसेन्ट्रलाइज भने? ठ्याक्कै डिसेन्ट्रलाइज भनेको सेन्ट्रलाइजको अपोजिट भने नि भयो।
है। अब हेर्नुहोस्, अब अलि तपाईँले एक्सप्लेन गर्ने बेलामा, तपाईँले नोट बनाउने बेलामा अलिकति सजिलो होस् भनेर पनि मैले अलि एउटै एउटै स्टाइलले, चाहे सेन्ट्रलाइज होस्, चाहे डिसेन्ट्रलाइज होस्, चाहे अर्को होस् होइन, मैले यहाँ एक्सप्लेन गर्ने तरिका एउटै स्टाइलले एक्सप्लेन गरेको छु। प्लिज हेर्नु होला है राम्रोसँग, अनि टिप्नु होला प्लिज एभ्री वान पज गरेर। In decentralized store there is a separate store established in each department. अब त्यहाँ विभिन्न डिपार्टमेन्ट्सहरू हुन्छ, मैले अघि भनिसकेँ। हरेक डिपार्टमेन्टको लागि छुट्टा छुट्टै स्टोर हुन्छ भने त्यसलाई भन्छ डिसेन्ट्रलाइज स्टोर। एउटा मात्र स्टोर होइन, अघि नै एउटा मात्र स्टोर थियो सेन्ट्रलाइज स्टोरमा, होल अर्गनाइजेसन सबै डिपार्टमेन्टको लागि एउटा स्टोर थियो भने डिसेन्ट्रलाइज स्टोरमा सबै डिपार्टमेन्टको लागि एउटा स्टोर होइन, सबै डिपार्टमेन्टको लागि छुट्टा छुट्टै स्टोर। सेपरेट स्टोर भनेको के? छुट्टा छुट्टै स्टोर, ठिक छ, त्यही हो फरक। Next, each department makes a separate store for recording the materials they required. उसलाई जति चाहिन्छ, हरेक डिपार्टमेन्टलाई जति म्याटेरियल चाहिन्छ नि त्यसको रेकर्ड राख्ने काम गर्छ, किनभने हरेक डिपार्टमेन्टको लागि छुट्टै स्टोर हो। यो खालको फेसिलिटी बुझ्नु भएन? अब यसको पनि के हो, फाइदा हुनसक्छ, बेफाइदा हुनसक्छ। अब यहाँ हेर्नु होला, सबभन्दा पहिला फाइदाको कुरा गरौँ, एडभान्टेजेस के छ त राम्रो पक्ष यो डिसेन्ट्रलाइज स्टोरको। यहाँ हेर्नुहोस्, फर्स्टमा it reduces transportation cost. Transportation cost जुन छ नि, ढुवानी खर्च, गाडी खर्च, त्यो कम लाग्छ अरे कि। किनभने हरेक डिपार्टमेन्टको एउटा के स्टोर, एउटा डिपार्टमेन्ट एउटा स्टोर, जस्तो प्रोडक्सन डिपार्टमेन्ट छ त्यसको स्टोर, सेल्स डिपार्टमेन्ट छ त्यसको एउटा स्टोर। अब त्यो भएपछि के हुन्छ भन्दाखेरि स्टोर सँगै भएपछि ट्रान्सपोर्ट गरेर टाढा टाढा त्यो डिपार्टमेन्ट छ भने त त्यहाँ सेन्ट्रल स्टोर, त्यो सेन्ट्रलाइज स्टोर जस्तो एउटा स्टोरबाट सामान त्यहाँ बोकेर ल्याउनु परेन, गाडी भाडा लागेन त्यहाँ। त्यही भएर हरेक डिपार्टमेन्टसँगै एउटा स्टोर हुन्छ भने ट्रान्सपोर्टेसन कस्ट बच्यो, गाडी भाडा बच्यो, त्यही भन्न खोजेँ है। दोस्रो हेर्नुहोस्, it is suitable for large scale organization. यहाँ फर भन्ने छुटेछ है, ल यहाँनिर प्लिज तपाईँले नोट बनाउनु भएको बेलामा it is suitable for large scale organization लेख्नुहोस् है। यहाँ सेन्टेन्स अलिकति टाइप गर्ने बेलामा गडबड भएछ। भनेपछि लार्ज स्केल अर्गनाइजेसनको लागि सेन्ट्रलाइज अलिक सुइटेबल हुँदैन, अघि न डिसएडभान्टेजेसमा आएको थियो। अब यहाँ डिसेन्ट्रलाइज स्टोरमा चाहिँ यो सुइटेबल हुन्छ अरे लार्ज स्केल अर्गनाइजेसन, किनभने जब लार्ज स्केल अर्गनाइजेसन हुन्छ विभिन्न ब्रान्चेसहरू डिपार्टमेन्टहरू अलिक टाढा टाढा हुनसक्छ हो। अब टाढा टाढाको लागि एउटा छुट्टा छुट्टै स्टोर खोलेको छ भने प्रब्लमै भएन, फाइदा हो। Next, loss can be minimize in this system. Loss अलि मिनिमाइज गर्न सकिन्छ, किनभने मैले अघि सेन्ट्रलाइज स्टोरमा भनेको थिएँ एउटा मात्र स्टोर छ सेन्ट्रलाइजमा, त्यहाँ के गरी सेन्ट्रलाइज स्टोरमा कुनै आगलागी भइदियो भने त्यो बेलामा क्षति हुनसक्छ अर्गनाइजेसनमा, ह्याम्पर हुनसक्छ अर्गनाइजेसनको एक्टिभिटिजमा। त्यही भएर डिसेन्ट्रलाइज स्टोरमा हरेक डिपार्टमेन्टमा एउटा एउटा स्टोर भनेपछि लस अलि हुन सम्भावना कम, त्यति हो है। नेक्स्ट डिसएडभान्टेजेसको अब खराब पक्षहरू के के छन् हेर्नुहोस् त, डिमेरिट्सहरू। वानमा investment in stocks will be maximum. अब किन म्याक्सिमम भन्यो भने अब हरेक डिपार्टमेन्टको लागि के हो भन्दाखेरि छुट्टा छुट्टै स्टोर। ल हेर्नुहोस्, छुट्टा छुट्टै स्टोर हुन्छ भने छुट्टा छुट्टै स्टोर खोल्नको लागि पैसा धेरै लाग्छ, कुनै पनि अर्गनाइजेसनको लागि इन्भेस्टमेन्ट धेरै चाहिन्छ, बुझ्नुभयो कि भएन? स्टक राख्नु पर्यो, त्यसको लागि पैसा चाहियो धेरै, किनभने छुट्टा छुट्टै स्टोरको लागि छुट्टा छुट्टै स्टक राख्नु पर्यो, त्यही भएर इन्भेस्टमेन्ट लगानी बढी चाहिन्छ अरे, नराम्रो पक्ष। दोस्रो छ हेर्नुहोस्, more store keeper is needed. अब हरेक स्टोरलाई रेखदेख गर्नको लागि छुट्टा छुट्टै के चाहिन्छ? स्टोर किपर, किनभने एउटा डिपार्टमेन्टमा एउटा स्टोर किपर, अर्को डिपार्टमेन्टको लागि अर्को स्टोर किपर हो, यहाँ बढी स्टोर किपरको जरुरत पर्छ। यो बेफाइदा हो नि त, किनभने उनीहरूलाई स्यालेरी दिनुपर्छ। अब हेर्नुहोस् next slide, centralize store with sub stores. हेर्नुहोस् है यसको के छ सेन्ट्रलाइज र डिसेन्ट्रलाइजसँग फरक हेर्नुहोस् please. In this store one central store is set up in central office. अर्गनाइजेसनको एउटा केन्द्रीय कार्यालयमा एउटा सेन्ट्रल स्टोर खोल्ने रे, and different sub stores are set in different departments. र एउटा सब स्टोर, सब स्टोर्स भनेको जुन सेन्ट्रल स्टोर छ नि, मेन स्टोर, त्यो मेन स्टोरको एउटा सानो शाखा जस्तो के, शाखावाला स्टोरलाई हामी सब स्टोर्स भन्छौँ। ल सजिलो भाषामा सेन्ट्रल भने त मुख्य भयो, अनि त्यसको सहायकवाला स्टोरलाई चाहिँ हामी के भन्छौँ अरे? सब स्टोर। यहाँ सेन्ट्रल स्टोर एउटा मात्र हेर्नुहोस् पुरै अर्गनाइजेसनको लागि, तर विभिन्न डिपार्टमेन्टको लागि हरेक यो विभागहरूको लागि एउटा एउटा सब स्टोरहरू, शाखावाला स्टोर्सहरू खोल्ने अरे के। अलिअलि यो अघिनको 1 नम्बर र 2 नम्बर सेन्ट्रलाइज र डिसेन्ट्रलाइजको मिक्स जस्तै हो यो, सेन्ट्रलाइज र डिसेन्ट्रलाइज स्टोरको अलिअलि मिक्स जस्तै हो प्लिज है। एउटा चाहिँ सेन्ट्रल स्टोर, तर हरेक डिपार्टमेन्टमा चाहिँ सब स्टोर खोलेको हुन्छ अरे, शाखावाला स्टोर खोलेको हुन्छ अरे। अब हेर्नुहोस् नेक्स्ट के छ, पख्नुहोस् यतापट्टि हेर्नुहोस् त यहाँ अब के छ। Only central store has authority to purchase materials. कुनै पनि म्याटेरियल्सहरू किन्नुपर्ने छ भने, खरिद गर्नुपर्ने छ भने सेन्ट्रल स्टोरसँग मात्र के हुन्छ, अथोरिटी भनेको अधिकार हुन्छ, राइट हुन्छ है। अथोरिटी भनेको के हो अरे? अधिकार। कोसँग मात्र हुन्छ अरे खरिद गर्ने अधिकार? सेन्ट्रल स्टोरसँग, त्यो सब स्टोरसँग हुँदैन है। सेन्ट्रल स्टोर कतिवटा? एउटा। तर सब स्टोर त विभिन्न विभागमा खोलेको छ नि, तर विभिन्न ठाउँमा सब स्टोर खोले पनि सब स्टोरसँग किन्ने अधिकार, खरिद गर्ने अधिकार हुँदैन। बुझ्नुभयो? अब अर्को के छ हेर्नुहोस् त, यसमै छ, क्लियरली बुझौँ। अब हेर्नुहोस् यहाँ के भनेको छ, Central store purchases the materials in huge quantity. Huge quantity या कहिलेकाहीँ तपाईँले यहाँ इन बल्क क्वान्टिटी पनि लेख्न सक्नुहुन्छ, at a time and provides delivery to sub stores on the basis of their requirements. ठिक छ। सेन्ट्रल स्टोरको काम के हो भन्दाखेरि म्याटेरियल्स किन्ने रे, म्याटेरियलहरू ह्युज क्वान्टिटीमा धेरैभन्दा धेरै किन्ने रे, बल्कमा किन्ने रे एकचोटि, अनि डेलिभर गर्ने रे, यो सामान यो म्याटेरियलहरू डेलिभर गर्ने रे कसलाई? सब स्टोर्सलाई। कहाँ हुन्छ यो सब स्टोर्स? हरेक डिपार्टमेन्टमा हो। त्यो सब स्टोर्समा जति सामान चाहिन्छ सेन्ट्रल स्टोरको काम हो उसलाई चाहिएको बेलामा सामान पुर्याइदिने। त्यही भएर यहाँ लेखेको छु provides delivery to sub stores on the basis of requirement. बुझ्नुभयो? ल यो मेन पोइन्ट हो, यो तिनवटा, यसलाई क्लियर पार्ने। नेक्स्ट हेर्नुहोस् एडभान्टेजेस, राम्रो पक्ष के छ हेर्नुहोस् यसको। It reduces the transportation cost. अब यहाँ अलिकति ट्रान्सपोर्टेसन कस्ट बच्छ अरे, किनभने यहाँ सेन्ट्रल स्टोरले त्यो सब स्टोरमा सामान पठाइदिन्छ है। Next, it minimizes the loss. हेर्नुहोस् है, it minimizes the loss from abnormal situation due to keeping materials in various sub stores. Central स्टोरले सब स्टोरमा सामान पठाइदिन्छ है, त्यही भएर सेन्ट्रलाइज स्टोरको जस्तो गरी यहाँ लस हुने चान्स कम हुन्छ, किनभने हरेक डिपार्टमेन्टको छुट्टा छुट्टै सब स्टोर हुन्छ, सब स्टोरमा त्यो एउटा सेन्ट्रल स्टोरले टाइम टु टाइम सामान पठाइदिया हुन्छ, त्यहाँ त सब स्टोर छ। बुझ्नुभयो है? ल अब अर्को हेर्नुहोस् यसको डिसएडभान्टेज, यसको खराब पक्षहरू, नराम्रो पक्षहरू के के छन्। फर्स्टमा रहेको छ it is expensive system, महँगो रे, यसलाई it is costly system पनि लेख्न सक्नुहुन्छ। As various sub stores are established, छुट्टा छुट्टै सब स्टोरहरू खोल्नको लागि त पैसा चाहियो नि त धेरै। Next, it is difficult and complex. हेर्नुहोस् है, it is difficult and complex for controlling store. स्टोरबाट सामान म्याटेरियलहरू आउने जाने यो कन्ट्रोल गर्न अलिक गाह्रो पर्ने हुनसक्छ अरे। किन भन्यो भने सेन्ट्रल स्टोर पनि छ र धेरैवटा के पनि छ भन्दाखेरि हरेक डिपार्टमेन्टको लागि छुट्टा छुट्टै सब स्टोर्स पनि छ नि त। अब सब स्टोर्स छुट्टा छुट्टै खोलेको छ, सेन्ट्रल स्टोर पनि खोलेको छ, यसलाई कन्ट्रोल गर्न अलिकति एक्सपिरियन्स स्टाफहरू टाइम टु टाइम अपडेट भएर बस्नुपर्छ, त्यही भएर कन्ट्रोल गर्न अलिकति गाह्रो पर्न सक्छ अरे यो स्टोर। ठिक छ। अब हेर्नुहोस् अर्को स्लाइडमा लोकेसन अफ स्टोर। अब लोकेसन कहाँ राख्नुपर्छ त, स्टोरको लोकेसन कहाँ हुनुपर्छ त, हेर्नुहोस् है त। Location of store means setup of store in a particular place. एउटा कुनै निश्चित ठाउँमा स्टोरलाई सेटअप गर्ने जुन छ त्यसलाई नै हामी भन्छौँ लोकेसन अफ स्टोर है, स्टोरलाई सेटअप गर्ने। अब के त हो यो, यहाँ हेर्नुहोस् दोस्रो पोइन्ट, दोस्रो सेन्टेन्स भनौँ न। The location of store must be selected properly so that cost of handling materials will be minimized. Location यस्तो ठाउँमा हुनुपर्छ, यस्तो ठाउँ सिलेक्ट गर्नुपर्छ अरे कि त्यसले जुन म्याटेरियललाई ह्यान्डल गर्दाखेरिको कस्ट जुन छ त्यसलाई मिनिमाइज गर्न सकिन्छ अरे, कम पार्न सकिन्छ अरे के। किनभने स्टोर राखेपछि स्टोरमा राखिने सामानलाई राम्रोसँग हेरविचार गर्नुपर्छ। राम्रोसँग हेरविचार गर्नेलाई नै हामी भन्छौँ के? Handling materials. Materials राम्ररी ह्यान्डल गर्यो भने कस्ट मिनिमाइज गर्न मिल्छ, ठिक छ। Next, factors to be considered for selecting location of stores. अब स्टोरको लोकेसन छान्नको लागि के के कुराहरू ध्यान दिनुपर्छ, ध्यान दिनुपर्ने कुराहरू भनौँ न लोकेसन छान्नको लागि के के हेर्नुहोस् त। First point, it should be located at a central and safe place, हैन, एउटा केन्द्र ठाउँमा, एकदम ठिक ठाउँमा, सेन्ट्रल प्लेसमा हुनुपर्छ अरे, सही ठाउँमा हुनुपर्छ अरे र सुरक्षित ठाउँमा हुनुपर्छ अरे के? स्टोर। दोस्रो point, it should be located near to production department. अब सबलाई थाहा छ सामान उत्पादन गर्ने ठाउँ भनेको कहाँ हो? Production department. अब त्यो प्रोडक्सन डिपार्टमेन्ट सँगै हुनु पर्यो नि त स्टोर, टाढा राखेर त हुँदैन नि त, बुझ्नुभयो? नेक्स्ट, it should be भनेको, इट भनेको कसलाई भनेको? स्टोरलाई। It should be set up where transportation and communication facilities are easily available, है। स्टोर यस्तो ठाउँमा राख्नुपर्छ अरे जहाँनिर चाहिँ ट्रान्सपोर्टेसन, गाडीहरू हैन, जुन छ नि यातायातको साधनहरू र कम्युनिकेसन एकदम के हो, सजिलो पाउन सकिने कम्युनिकेसनहरू, चाहे टेलिफोनको लाइनसँग रिलेटेड होस्, चाहे नेटसँग रिलेटेड होस्, चाहे फ्याक्ससँग रिलेटेड होस्, हैन, ट्रान्सपोर्टेसनमा अब चाहे ट्रकसँग रिलेटेड होस्, चाहे डेलिभरी भ्यानसँग रिलेटेड होस्, जेसुकै होस्, हो यो जहाँनिर सजिलैसँग पाउन सकिन्छ त्यही ठाउँमा राख्नुपर्छ अरे हामीले के? स्टोर। फोर्थ नम्बर हेर्नुहोस्, it must have enough space to keep purchase materials. अब स्टोर छानेको छ हैन, तर स्टोरमा राख्ने ठाउँ स्पेस नै थोरै छ अरे, त्यस्तो काम लाग्दैन कि। एकदम इनफ स्पेस भनेको एकदम ठुलो स्पेस हुनुपर्छ अरे जहाँनिर किनेको मेटेरियलहरू सही तरिकाले सुरक्षित तरिकाले राख्न सकिन्छ, त्यस्तो खालको राम्रो ठाउँ हुनुपर्छ अरे र इनफ हुनुपर्छ अरे है, एकदमै पुग्ने। 5 नम्बरमा हेर्नुहोस्, it must be equipped with enough bins and rack. Bins भनेको सामान राख्ने ठाउँ हैन, भाँडा भनौँ या स्पेस भनौँ, जे भने नि हुन्छ है बिनलाई, यसको बारेमा अहिले आउँछ एकछिनमा। अनि अर्को छ ऱ्याक हैन, सामान राख्ने ठाउँ हो, बिन भने पनि ऱ्याक भने पनि सामान राख्ने। अनि त्यो स्टोर हाउस या स्टोर जुन छ नि त्यो स्टोरमा चाहिँ इक्विप्ड भनेको यस्तो बिन ऱ्याकहरू राखेर व्यवस्थित तरिकाले मिलाएर स्टोरलाई राम्रो पारेर राख्नु पर्यो क्या। बिन ऱ्याक भनेको सामान राख्ने ठाउँ भनेर बुझ्नु चाहिँ जेले पनि बनाइ हुन सक्छ। अब नेक्स्ट पोइन्ट हेर्नुहोस्, नेक्स्ट स्लाइड, स्टोर किपर। अब अघि नै हामीले अलिकति छलफल गरेको थियो, स्टोर किपर भनेको जसले स्टोरमा रेखदेख गर्छ, जो व्यक्ति एपोइन्ट गरिन्छ स्टोरमा सामान रेखदेख गर्नको लागि उसलाई भन्छ स्टोर किपर। त्यही नै छ यहाँ हेर्नुहोस् डेफिनेसनमा, store keeper is the person who is appointed as in charge of store, is in charge रे, ऊ रेस्पोन्सिबल हुन्छ स्टोरको। इन्चार्ज भनेपछि तपाईँलाई थाहा छ, सामान कति आयो कति गयो, सामान कति बाँकी छ, त्यो हेर्ने काम पुरै जिम्मा स्टोर किपरको। And responsible for store control, स्टोरलाई नियन्त्रण गर्ने काम, त्यसलाई हेरविचार गर्ने काम, कन्ट्रोलिङ गर्ने काम पनि कसको? स्टोर किपरको। ऊ इन्चार्ज भएपछि सबै गर्नु पर्यो, म्यानेज कन्ट्रोल सबै गर्नु पर्यो क्या इन्चार्ज भएपछि। अब नेक्स्ट पोइन्ट यहाँ के छ हेर्नुहोस् त, the store keeper must have some technical knowledge, केही नलेज हुनुपर्छ नि उनीहरूसँग है, त्यो स्टोर किपरसँग, एन्ड एक्सपिरियन्स, उसँग एक्सपिरियन्स पनि हुनु पर्यो ल, टेक्निकल नलेजहरू पनि हुनु पर्यो। As well as he should be trained, training ल्या हुनु पर्यो हैन, honest, loyal and responsible also है, लोयल हुनु पर्यो अर्गनाइजेसनप्रति है, अनेस्ट हुनु पर्यो। अब त्यहाँ ठगी गर्ने, सामानहरू लुकाउने, सामानहरू चोरी गर्ने हैन, हो यस्तो खालको काम गर्नु हुँदैन अरे कि। लोयल हुनुपर्छ, इमान्दारपूर्वक काम गर्नुपर्छ अरे कि, र कुनै पनि जालझेल ठगी गर्ने काम गर्नु हुँदैन अरे। यस्तो खालको एक्सपिरियन्स, यस्तो खालको उनीहरूसँग क्वालिटी हुनुपर्छ अरे कि, बुझ्नु भएन? ल अब स्टोर किपरको अर्को के छ हेर्नुहोस्, duties and responsibilities. Duties and responsibility भनेर तपाईँलाई थाहा छ के के काम गर्नुपर्छ स्टोर किपरले स्टोरमा बसेपछि। हेर्नुहोस् के के छ। Maintaining the up to date record of materials related to receipt, issue and balance.
अपडेट रेकर्ड राख्ने रे। के को भन्दाखेरि म्याटेरियल्स कति रिसिभ भयो, रिसिभ भयो भन्नुको मतलब कति खरिद गर्दाखेरि पर्चेस गर्दा कति सामान आयो। रिसिभ भनेको पैसा, ए सरी म्याटेरियल्स आउने। इस्यु भनेको म्याटेरियल कति पठायो त, स्टोरबाट आएको, स्टोरमा सामान आयो भने किनेर आउने हो, किनेर सामान आउँदाखेरि कति सामान आयो त्यसलाई भन्छ रिसिप्ट। अब सामान पठाउनु पर्यो विभिन्न डिपार्टमेन्टहरूलाई या ब्रान्च अफिसमा भनेपछि त्यसलाई हामी भन्छौँ इस्यु। र ब्यालेन्स भनेको चाहिँ कति बाँकी छ, कति बच्यो त स्टोरमा सामान, स्टोरमा एभाइलेबल सामान कति छ त्यसलाई भन्छ ब्यालेन्स। हो, यो रेकर्ड राख्नुपर्छ रे कसले, स्टोर किपरले। अर्को छ हेर्नुहोस्, ल अब अर्को पोइन्ट हेर्नुहोस् त, सेकेन्ड नम्बरमा मैले यहाँ के प्रेजेन्ट गरेको छु हेर्नुहोस्, performing checking function on work completed. Checking function on work completed भनेको काम सिधेपछि चेक गर्ने बानी गर्नुपर्छ अरे के, काम सिधेपछि। जस्तो सामान आएको छ, पर्चेस गरेको सामान छ भने उसले चेक गर्नु पर्यो नि त कति सामान आयो, अनि त्यही अनुसारको रेकर्ड राख्ने। सामान आएको छ 20 केजीको सामान, अब त्यहाँ 15-18 केजी आयो भनेर रेकर्ड त गर्नु भएन। एउटा इक्जाम्पल दिएको तपाईँलाई है। Next, prohibiting unauthorized person to enter inside the room. Prohibiting भनेको त्यहाँ अब भित्र स्टोरभित्र जो कोही मान्छे पनि त्यहाँ इन्टर गर्न उनीहरूलाई रोकटोक गर्नुपर्छ अरे, रोक्नुपर्छ अरे के, जसलाई पायो त्यसलाई त्यहाँ स्टोरभित्र छिर्न दिनु हुँदैन अरे, ठिक छ। नेक्स्ट हेर्नुहोस् 4 number, performing regular review of materials. Regular review of materials भनेको म्याटेरियलहरू कुन कति के छ, सही तरिकाले छ कि छैन, त्यहाँ कुनै पानी पसेर भिजेको छ कि, घाम लाग्ने ठाउँ छ कि होइन, त्यो सबै रेखदेख हेरविचार गर्नुपर्छ अरे स्टोर किपरले। इन्चार्ज भएपछि त हेरविचार त गर्नु पर्यो। नेक्स्ट 5 नम्बरमा प्रिभेन्टिङ है, हेर्नुहोस् है, preventing material losses due to theft, fire etcetera होइन, थेफ्ट, चोरी, फायर, आगलागी यस्तोबाट प्रिभेन्ट गर्ने रे के म्याटेरियल्सहरूलाई सही तरिकाले राख्नु पर्यो नि त। हो, यस्तो खालको काम गर्नुपर्छ अरे कसले, स्टोर किपरले है। अब यहाँ पनि त्यही 5-6 वटै पोइन्ट हो। ल अब हेर्नुहोस् नेक्स्ट स्लाइड, यहाँ रहेको छ store keeping procedure or store routine. अब स्टोर किपिङ प्रोसिडियरमा के के छन् त हेर्नुहोस् त, यहाँ यो प्रक्रिया हो है, बुझ्नुभयो। स्टोर किपिङ प्रोसिडियर भनेको एउटा प्रक्रिया हो है। ल सबभन्दा पहिला यो स्टोर किपिङ प्रोसिडियरमा के पर्छ भन्दाखेरि classification and codification of material. म्याटेरियलहरू जुन रिसिभ गर्छ नि कम्पनीले या अर्गनाइजेसनले, हो त्यसलाई के गर्ने रे भन्दाखेरि क्लासिफाई गर्ने रे। अनि कोडिफाई या कोडिफिकेसन भनेको त्यसलाई कोड नम्बर या कोड दिने रे के, बुझ्नुभयो। कसलाई कोड दिने भन्दाखेरि म्याटेरियल्सहरूलाई कोड दिने, अनि अर्को म्याटेरियल्सहरूलाई क्लासिफाई गर्ने। अब हेर्नुहोस् के छ यसमा, हेर्नुहोस् है ध्यान दिएर। All the materials received in the store should be preserved in systematic way so that required materials can be obtained easily. म्याटेरियलहरू जति पनि स्टोरमा रिसिभ गरेको हुन्छ नि त्यसलाई सही तरिकाले प्रिजर्भ गरेर राख्नुपर्छ अरे, सुरक्षित गरेर राख्नुपर्छ अरे, जसले गर्दाखेरि चाहेको बेलामा सजिलैसँग त्यो म्याटेरियल्स पाउन सकिन्छ अरे। त्यही कुरा लेखेको मैले है। Next, to get such materials, हेर्नुहोस् है राम्रोसँग के भनेको छ, to get such materials easily and quickly, सजिलैसँग पाउनु छ भने र छिटो पाउनु छ भने materials are classified and codified है। म्याटेरियल्सहरू सजिलैसँग र छिटो पाउनु छ भने कुनै पनि स्टोरबाट अब के काम गर्नुपर्छ, क्लासिफिकेसन र कोडिफिकेसन गर्नुपर्छ अरे के म्याटेरियलको, ठिक छ, सजिलै र छिटो पाउनुको लागि। नेक्स्ट, क्लासिफिकेसन अफ म्याटेरियल के हो यो हेर्नुहोस्। क्लासिफिकेसन भनेको the classification of materials are done according to nature such as construction material, raw material, chemical etcetera. Material कस्तो खालको हो त, कुन टाइपको हो, कुन नेचरको हो। म्याटेरियल त विभिन्न किसिमको हुन सक्छ नि त। बिस्किट उत्पादन गर्नुको लागि म्याटेरियल अर्कै होला हैन, जस्तै फर्निचरहरू, जस्तै भनौँ न सोफाहरू बनाउनुको लागि, टेबलहरू बनाउनुको लागि छ भने त्यसको म्याटेरियल अर्कै होला, ठिक छ। अब कुनै साबुनहरू बनाउनु पर्यो भने त्यसलाई चाहिने केमिकल अर्कै किसिमको म्याटेरियल होला। हो, जस्ट एउटा इक्जाम्पल दिएको के हो। त्यो विभिन्न म्याटेरियलहरूलाई क्लासिफाई गरेर राख्ने रे कि, क्लासिफाई गरेर। सबै एउटै किसिमको हुँदैन नि त, त्यसलाई वर्गीकरण गर्नु पर्यो, क्लासिफाई गर्नु पर्यो। ल हेर्नुहोस् नेक्स्ट, अब कोडिफिकेसन अफ म्याटेरियल, एकदम सर्टकटमा तर बुझ्ने तरिकाले तपाईँलाई भन्ने प्रयास गरेको छु है, यहाँ प्रेजेन्ट गरेको छु, यहाँ हेर्नु होला। कोडिफिकेसन भनेको कोड दिने के, कोड नम्बर दिए जस्तो गरेर कोड दिने। अब हेर्नुहोस् के छ यसमा, the codification of materials are done alphabetically, alphabetical भने त्यही एबिसिडी, अर न्युमेरिकल, न्युमेरिकल्ली भने त्यही 1 2 3 4 5 6 गर्दै लेख्ने। For each group of materials, each group भनेको अघि न नेचरको आधारमा, यहाँ हेर्नुहोस् त क्लासिफाई गर्छ नेचरको आधारमा भने हो किन, फरक फरक हुन्छ भने हो किन म्याटेरियल्स। अब त्यो विभिन्न नेचरको म्याटेरियल्सहरूलाई हामी भन्छौँ इच ग्रुप। त्यो इच ग्रुपलाई कि अल्फाबेटिकल्ली कि न्युमेरिकल्ली के गर्ने, कोड दिने रे के, so that materials can be arranged properly. म्याटेरियल्सलाई अब जस्तै भनौँ न अल्फाबेटिकल अर्डरमा राखेको छ, सरी अल्फाबेट अनुसारले राखेको छ भने अल्फाबेटिकल अर्डर अनुसारले पछि एरेन्ज गर्न सजिलो हुन्छ। न्युमेरिकल अनुसारले गरेको छ भने न्युमेरिकल अर्डरमा 1 2 3 4 5 6 गर्दै रेकर्ड गर्न सजिलो हुन्छ। अनि त्यसले के हुन्छ, सजिलैसँग त्यो म्याटेरियल्स हामीले आइडेन्टिफाई गर्न सक्छौँ सजिलोसँग, साथसाथै छिटो पनि। प्रम्प्टली भनेको कन्फ्युज नहुने, प्रम्प्टली भनेको छिटो पत्ता लगाउन सकिन्छ अरे। के कारणले? कोडिफिकेसनको कारणले। अब नेक्स्ट हेर्नुहोस् त स्लाइडमा, रेकर्डिङ अफ म्याटेरियल रिसिभ, जुन म्याटेरियल रिसिभ गरेको छ त्यसलाई रेकर्ड गर्ने रे। अब कसरी रेकर्ड गर्ने हेर्नुहोस् यहाँ, After classification and codification of materials the next step is to record the materials received by store by following two system. दुईटा सिस्टम फलो गरेर म्याटेरियल्सहरूलाई रेकर्ड गर्ने रे के, म्याटेरियल रिसिभ गरेकोलाई रेकर्ड गर्ने रे। पहिलो सिस्टम बिन कार्ड, अघि नै भनेको थिएँ नि हैन, दोस्रो सिस्टम स्टोर लेजर। यो दुईटा सिस्टम युज गरेर हामीले के गर्न सक्छौँ भन्दाखेरि म्याटेरियल पर्चेस गरेर म्याटेरियल जुन रिसिभ गर्छ नि स्टोरले, अब त्यो म्याटेरियल रिसिभ गरेकोलाई रेकर्ड गर्ने दुईटा सिस्टम, बिन कार्ड र स्टोर लेजर। पहिलो बिन कार्ड के हो? बिन कार्ड हेर्नुहोस्, सबभन्दा पहिला बिन कार्ड बुझ्नुभन्दा अगाडि बुझ्नुहोस् बिन भनेको के हो। हेर्नुहोस् अघि भनेको थिएँ नि, bin refers to a rack, box or space where materials are kept. धेरैलाई थाहै हुँदैन है बिन कार्ड भनेको के हो भन्यो भने कहाँ हो कहाँ हो के हो के हो जस्तो लाग्छ। प्लिज बिन कार्ड भन्दा अगाडि बिन भनेको के हो बुझ्नु पर्यो। रिसाइकल बिन भन्यो भने तपाईँको जुन कम्प्युटरमा छ नि रिसाइकल बिन भनेको अब त्यो काम नलाग्ने डिलिट भएको जति सबै त्यहाँ रिसाइकल बिनमा गएर बस्छ नि, त्यो एउटा ठाउँ हो के, डिलिट भएको ठाउँ, त्यहाँ डिलिट गरेको फाइलहरू गएर बस्ने ठाउँ रिसाइकल बिन। त्यस्तै के बिन भनेको यहाँ चाहिँ स्टोरमा चाहिँ के हो भन्दाखेरि सामानहरू म्याटेरियल्सहरू राख्ने जुन ठाउँ छ, स्पेस छ या बक्स छ या ऱ्याक छ, त्यसलाई नै भन्छ बिन। अनि बिन कार्ड भनेको चाहिँ कार्ड हो कि। अब हेर्नुहोस्, bin card is the card attach to the bin to show the quantitative. यहाँ हेर्नुहोस् है, यहाँ अलिकति यसलाई डिलिट गरौँ माथिको। ल हेर्नुहोस् त, bin card is the card attach to the bin to show the quantitative details of receipt, issue and balance of materials in the bin. Bin card भनेको चाहिँ यस्तो खालको कार्ड हो रे जुन चाहिँ बिनमा एट्याच गरेको हुन्छ रे, एट्याच गरेको हुन्छ रे। यहाँ हेर्नुहोस्, कार्ड बिनमा कहाँ, बिनमा एट्याच गरेको हुन्छ रे टु सो क्वान्टिटेटिभ। हेर्नुहोस् है, क्वान्टिटेटिभ भनेको क्वान्टिटीमा, केजी छ भने केजीमा, टन छ भने टन्समा, ग्राम छ भने ग्राममा, होइन हो, क्वान्टिटेटिभ डिटेलहरू राखिन्छ अरे। के को भन्दाखेरि एउटा रिसिप्टको, एउटा इस्युको, अर्को ब्यालेन्सको, तर क्वान्टिटीमा है, रुपिजमा होइन, एमाउन्टमा होइन, क्वान्टिटीमा। अब रिसिप्ट भनेको के हो? सामान आएको, इस्यु भनेको सामान पठाएको गएको, ब्यालेन्स भनेको सामान बाँकी भएको। ल अर्को छ स्टोर लेजर। कस्तो खालको सिस्टम हो हेर्नुहोस्, स्टोर लेजर कसरी रेकर्ड गरिन्छ हेर्नुहोस् त। Store ledger is a register which is maintain by cost department. Cost डिपार्टमेन्टले maintain गर्ने हो यो, to record both the quantity and value of materials receipt, issue and balance in store. ल हेर्नुहोस्, बिन कार्ड र स्टोर लेजरमा फरक के भन्दाखेरि यो बिन कार्ड चाहिँ स्टोर किपरले युज गर्छ। यसपछि डिफरेन्स पनि हामी छलफल गर्छौँ है। ल यहाँ बिन कार्डमा चाहिँ क्वान्टिटेटिभ क्वान्टिटीमा रेकर्ड गर्ने, तर स्टोर लेजर भनेको चाहिँ कस्ट डिपार्टमेन्टले रेकर्ड गर्ने क्वान्टिटी र भ्यालु, भ्यालु भनेको एमाउन्टमा, रुपिजमा के, क्वान्टिटीमा त रेकर्ड गर्छ, साथसाथै एमाउन्टमा पनि रेकर्ड गर्छ भने म्याटेरियल्सको के के रिसिप्ट, इस्यु र ब्यालेन्स, कति रुपिज बराबरको सामान छ, गयो र बाँकी छ, कति क्वान्टिटी बाँकी छ, दुइटैमा के।
यो हो स्टोर लेजर। ल प्लिज यो पनि तपाईँ लेख्न सक्नुहुन्छ आफ्नो कपीमा, नोट कपीमा। नेक्स्ट स्लाइड हेर्नुहोस्। डिफरेन्सेस, अघि नै भनेको थिएँ नि, डिफरेन्सेस पनि हामी छलफल गर्छौँ, यो पनि तपाईँलाई एक्जाममा सोध्ने सम्भावना छ है, बुझ्नुभयो? डिफरेन्स अब त्यही 2-3 मार्क्समा सोध्ने, सरी 2 मार्क्समा सोध्छ, 2-3वटा या प्रायः त दुईटै सोध्ने हो डिफरेन्सेस। त्यही भएर हेर्नुहोस् यसको डिफरेन्सेस के छ। यहाँ मैले 3टा मात्र लेखेको छु, तपाईँको बुकमा 4-5वटा कतिवटा होला, तर मेन तपाईँलाई चाहिने नै मैले यहाँ सजिलो तरिकाले लेखेको छु है त। हेर्नुहोस् यहाँ फर्स्ट नम्बरमा हेर्नुहोस् त, यहाँ बिन कार्डमा it records only the quantities of receipt, issue and balance. अघि मैले भनिसकेको थिएँ यहाँ क्वान्टिटिजमा मात्र रेकर्ड हुन्छ। स्टोर लेजरमा हेर्नुहोस्, it records both quantity and values of receipt, issue and balance. कति छ क्वान्टिटी हैन, अनि भ्यालु भनेको रुपिजमा कति एमाउन्टको छ स्टोर लेजरमा। बिन कार्डमा क्वान्टिटी मात्र, यहाँ चाहिँ क्वान्टिटी र भ्यालु। अर्को bin card maintain by store keeper, store ledger is maintain by costing department. Costing डिपार्टमेन्टले record गर्ने काम गर्छ स्टोर लेजरलाई, यो क्लियर हुनुपर्छ। Next, bin card is kept outside the bin, inside the store. Store भित्र रेकर्ड गर्ने ठाउँ हो हैन। आउटसाइड the बिन भनेको यो बिन कार्ड चाहिँ बिनभन्दा बाहिर राख्ने हो, तर यो बिन कहाँ हुन्छ? स्टोरभित्र, त्यही भएर इनसाइड स्टोर, तर आउटसाइड the बिन, नझुकिने है। अनि अर्को स्टोर लेजर कहाँ हुन्छ हेर्नुहोस् त, स्टोर लेजरमा it is kept outside the store, generally in costing department. Store ledger कसले बनाउँछ भने आई भर्खर कस्टिङ डिपार्टमेन्टले, त्यही भएर यो स्टोरभन्दा बाहिर रहन्छ रे। अब नेक्स्ट स्लाइड हेर्नुहोस् है। अब नेक्स्ट स्लाइडमा के छ? Inventory system. अब इन्भेन्ट्री सिस्टमको कुरा गऱ्यो भने यहाँ के दिएको छ हेर्नुहोस् त। Inventory system is the way of keeping records of inventory. Inventory भनेको स्टक है, कन्फ्युज नहुने। इन्भेन्ट्रीको अर्को word simple stock, stock inventory same हो। And update inventory account to find out cost of inventory on hand. Cost of inventory on hand भनेको हातमा जति इन्भेन्ट्री छ नि, स्टक छ नि, बचेको सामानलाई हामी भन्छौँ इन्भेन्ट्री है, सबैजना कन्फ्युज नहुनु। इन्भेन्ट्री स्टक भनेको बिक्री नभएको सामान जुन स्टोरमा या जुन वेयर हाउस भन्छ नि, गोदाममा भएको सामानलाई हामी भन्छौँ स्टक हो। त्यो जुन इन्भेन्ट्री स्टक छ हो, त्यो इन्भेन्ट्री एकाउन्ट तयार गरेर इन्भेन्ट्री एकाउन्टलाई अपडेट गर्ने जुन सिस्टम छ नि, त्यही हो इन्भेन्ट्री सिस्टम। अब के के छन् यसको सिस्टम हेर्नुहोस्। Inventory system is classified as periodic inventory system है। यसमा चाहिँ अब यो च्याप्टर, यो भनौँ न यो पार्ट 2 को भिडियो, यो भिडियोमा चाहिँ म तपाईँहरूलाई जस्ट यो पिरियडिक र पर्पेचुअल इन्भेन्ट्री सिस्टमको हैन थ्योरिटिकल पार्टमा ओगटेर तपाईँहरूलाई यहाँ एक्सप्लेन गर्छु। नेक्स्ट पार्टको भिडियोमा चाहिँ अब योसँग रिलेटेड पिरियडिक र पर्पेचुअलसँग रिलेटेड हिसाब किताबहरू अनि सुरु हुन्छ पार्ट 3 बाट न्युमेरिकल। अब हेर्नुहोस् पिरियडिक इन्भेन्ट्री सिस्टम अनि दोस्रो रहेको छ पर्पेचुअल इन्भेन्ट्री सिस्टम, ठिक छ। अब पिरियडिक इन्भेन्ट्री सिस्टम भनेको के हो हेर्नुहोस् है त। It is such system where inventory account is updated only at the end of the period. एउटा कुनै निश्चित पिरियड पछाडि, चाहे महिनापछि होस् कि हैन हप्तापछि होस् कि 2 महिनापछि, 6 महिना, 3 महिनापछि होस्, एउटा सर्टेन पिरियड पछाडि मात्र इन्भेन्ट्री एकाउन्टलाई अपडेट गर्छ भने, अपडेट गर्ने भनेको सामान आयो कि गयो, आयो भने सामान बढ्छ, सामान गयो भने सामान घट्छ हो। त्यस्तो खालको अपडेट चाहिँ अहिले नै होइन कि, तुरुन्त होइन कि, महिनापछि, जस्तै एक एक महिनामा गर्ने गरेको छ भने एक महिना पछाडि मात्र त्यो हिसाब किताबको अपडेट गर्छ भने त्यसलाई भन्छ पिरियडिक इन्भेन्ट्री सिस्टम। अब यसमा हेर्नुहोस्, मैले अझै अर्को पोइन्ट पनि लेखेको छु। Here the inventory account is not updated each time of a sale or purchase is made. सामान बेच्यो, बिक्री गर्यो, सामान खरिद गर्यो, किन्यो, तुरुन्त अपडेट हुँदैन रे के, तुरुन्त इन्भेन्ट्री एकाउन्टमा खरिद बिक्री भयो भनेर तुरुन्त अपडेट गरिँदैन भने त्यो हो पिरियडिक इन्भेन्ट्री सिस्टम। कहिले गरिन्छ त अपडेट भन्दाखेरि कुनै एउटा पर्टिकुलर पिरियडको अन्तिममा है। ल अर्को छ हेर्नुहोस् पर्पेचुअल। अब यो अलिकति फरक हुन्छ, ठ्याक्कै यो भन्दा अपोजिट, पिरियडिक भन्दा अपोजिट, बुझ्नुभयो? अब हेर्नुहोस् त पर्पेचुअल इन्भेन्ट्री सिस्टममा यहाँ के रहेको छ भन्दाखेरि it is such system where inventory account is updated at the time of purchase or sales is made. अघि मैले भने यहाँ माथि र यहाँ त्यही फरक हो। सामान किन्यो, खरिद गर्यो, सामान बेच्यो हैन, तुरुन्त इन्भेन्ट्री एकाउन्टमा अपडेट गरिहाल्ने, सामान किनेको छ भने बढाइदिने, सामान बिक्री गरेको छ बेचेको छ भने घटाइदिइहाल्ने, तुरुन्त अपडेट हुने सिस्टम हो पर्पेचुअल इन्भेन्ट्री सिस्टम। बुझ्नुभयो? अर्को सेन्टेन्स छ, अर्को पोइन्ट छ यहाँ हेर्नुहोस्। The inventory account is increase at the time of each purchase. हरेक सामान किनेको छ तुरुन्त बढाइदिइहाल्छ अरे, and decreased at the time of each sale, र घट्छ अरे हरेक बिक्रीमा। सामान बिक्री गर्ने बित्तिकै सामान घट्छ, अहिले नै तुरुन्त अपडेट गर्छ भने त्यो हो पर्पेचुअल इन्भेन्ट्री सिस्टम। सामानमा अपडेट गर्दैन, सामान घट्यो बढ्यो त्यो अहिले तुरुन्त गर्दैन भने पिरियडिक, वर्षको अन्तिम हो कि महिनाको अन्तिम हो, एउटा सर्टेन पिरियड पछाडि है त, एउटा सर्टेन पिरियड टाइम पिरियड पछाडि अपडेट त्यो बेला मात्र गर्छ भने पिरियडिक। सामान बिक्री भयो तुरुन्त रेकर्ड, सामान खरिद गर्यो किन्यो तुरुन्त रेकर्ड गर्छ भने त्यो हो पर्पेचुअल। यति हो है। अब योसँग रिलेटेड थ्योरी पनि तपाईहरुलाई एक्जाममा सोध्छ, त्यही भएर पनि तपाईहरुलाई यो भिडियो तयार गरेको हो क्या। अब हेर्नुहोस् यसको डिफरेन्सेस लास्टको रूपमा, थ्योरी पोर्सनको लास्ट टपिकको रूपमा हेर्नुहोस् डिफरेन्सेस। यहाँ पनि दुई तिनवटा तिन चारवटा त्यस्तै पोइन्ट होला। ल हेर्नुहोस्, तिनवटा जति मैले यहाँ तयार पारेको छु। अब तपाईँलाई एक्जाममा आयो भने पनि मैले अघि भनिसकेँ यो च्याप्टरबाट आउने भनेको 2 मार्क्समा आउने हो, त्यही भएर डिफरेन्स चाहिँ मेरो विचारमा 2 देखि 3 वटा तपाईँले पढ्नुभयो भने पुग्छ क्या, ठिक छ। ल हेर्नुहोस् पहिलो पोइन्टमा यहाँ के छ, it is the system where inventory account is updated only at the end of the period. एउटा निश्चित समय पछाडि मात्र अपडेट गर्ने इन्भेन्ट्री एकाउन्ट। पर्पेचुअलमा के छ हेर्नुहोस्, it is the system where inventory account is increased at the time of each purchase and decrease at the time of each sale. बिक्री भए बेलामा र सामान किन्दाखेरि खरिद गर्दाखेरि तुरुन्त अपडेट गर्छ भने, तुरुन्त इन्भेन्ट्री एकाउन्टमा बढाउँछ भने या घटाउँछ भने त्यसलाई भन्छ पर्पेचुअल। अघि भनिसकेको कुरा है। अर्को के छ हेर्नुहोस् यो 2 नम्बरमा, inventory records are updated periodically. अघि भनिसकेँ यहाँ रेकर्ड्सहरू अपडेट हुन्छ कहिले, टाइम टु टाइम, पिरियडिकल्ली है, अहिलेको अहिले हुँदैन, एउटा सर्टेन पिरियड पछि मात्र अपडेट हुन्छ भने पिरियडिकल्ली, तर हरेक किनबेच हुँदाखेरि तुरुन्त रेगुलरली त्यो अपडेट गर्छ भने त्यसलाई भन्छ पर्पेचुअल। अर्को के छ हेर्नुहोस् यो तेस्रो पोइन्टमा, ending inventory is determined on the basis of physical count, physical stock count. यहाँ फिजिकल्ली स्टकहरूलाई गन्छ अरे, अनि त्यही अनुसारले सामान कति भयो, सामान घट्यो कि बढ्यो त्यो अनुसारले डिटरमाइन गरिन्छ अरे इन्डिङ इन्भेन्ट्री। इन्डिङ इन्भेन्ट्री भनेको के, वर्षको अन्तिमको स्टक, वर्षको अन्तिमको सामान जति बाँकी छ त्यसलाई हामी भन्छौँ इन्डिङ इन्भेन्ट्री। यसलाई क्लोजिङ स्टक पनि भन्छ, त्यो तपाईँहरूलाई थाहा छ होला। अनि यता के लेखेको छ हेर्नुहोस्, इन्डिङ इन्भेन्ट्री यानि कि closing stock is determined on the basis of inventory record. On the basis of inventory record भनेको पर्पेचुअलमा के हुन्छ, सामान खरिद गर्यो रेकर्ड, सामान बिक्री गर्यो रेकर्ड, तुरुन्त त्यहाँ इन्डिङ इन्भेन्ट्री महिनाको अन्तिममा सजिलैसँग त्यो इन्भेन्ट्रीलाई रेकर्ड गरेको अनुसारले डिटरमाइन गर्न सकिन्छ अरे के। ल यो भयो तपाईँको यो टपिक पिरियडिक र पर्पेचुअल इन्भेन्ट्री सिस्टमसँग रिलेटेड डिफरेन्सेस। अब तपाईँको बुकमा होला 5-6 वटा 6-7 वटा पोइन्ट, तपाईँहरू जस्ट यो 3टा 4वटा पोइन्ट पढ्नुभयो भने या 2टा 3टा पोइन्ट पढ्नुभयो भने पुग्छ के, किनभने बोर्ड एक्जामको कुरा गरेँ मैले, बोर्डमा 2 मार्क्समा मात्र आउने हो। अब फर्स्ट टर्म सेकेन्ड टर्ममा स्कुलले या कलेजले लिने एक्जाममा त अब फरक होला, तपाईँहरूको कहिलेकाहीँ सर्टमा सोध्देला, 5 मार्क्समै सोध्देला होइन। तर जुन 12 को एनइबीले लिने जुन बोर्ड एक्जाम छ त्यसमा तपाईँलाई 2 मार्क्सको थ्योरी आउने हो। 2 मार्क्सको थ्योरीमा त्यही 2टा 3टा लेख्ने त हो, त्योभन्दा बढी लेखिँदैन, ठिक छ। ल यो भयो तपाईँको लास्ट स्लाइड यो च्याप्टरसँग रिलेटेड थ्योरी पार्टमा। ल thank you for watching my YouTube channel सबैजना। अब मेरो च्यानलको नाम तपाईँलाई थाहा छै छ होइन, मेरो च्यानलको नाम हो Hari Acharya accounting teacher. Please धेरैभन्दा धेरै यो च्यानललाई सेयर गर्नुहोला र सब्सक्राइब गर्नुहोला। प्लिज सपोर्ट गर्न नबिर्सिनुहोला, धेरैले सपोर्ट गर्नुभएको छ, thank you very much. अझ पनि धेरैभन्दा धेरै सपोर्ट गर्नुहोस्। तपाईँलाई थाहा छै छ यो इयर क्लास 12 को पुरै च्याप्टरको भिडियो ल्याउने नै छु, डिटेल भिडियो है, जस्ट त्यो ओल्ड is gold मात्र सल्भ गरेर देखाउनेवाला होइन। ओल्ड is gold solve केही समय पछाडि बोर्ड एक्जामको नजिक नजिकको टाइममा गर्छु, तर सबभन्दा पहिला चाहिँ यो हरेक च्याप्टरको जुन छ त्यो च्याप्टरको डिटेल भिडियो न्युमेरिकल सोल्युसन गर्ने हुन्छ कि थ्योरीको पार्ट हुन्छ, त्यो सबैलाई ओगटेर डिटेलवाला भिडियो तयार गरेर तपाईहरुलाई यहाँ दिने नै छु। प्लिज मन परेमा लाइक गर्नुस्, कमेन्ट गर्नुहोला र च्यानलमा जोडिनु भएको छैन भने सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुस् प्लिज। र यो भिडियो म्याक्सिमम स्टुडेन्ट धेरैभन्दा धेरै साथीहरूलाई, दाइ दिदी हुनुहुन्छ हैन या बहिनी भाइहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि सेयर गर्नुस्, सपोर्ट गर्नुहोला एभ्रीवान। यति भन्दै आजको भिडियो स्टप गर्छु। अर्को भिडियो प्लिज प्रतीक्षा गर्नुहोला। आजको लागि यति नै। Bye bye everyone, take care.